चोर नि, चोरको चोर हुने निर्णय उसको आत्मस्थापनाको आन्दोलन हो, उत्ति नै प्रशंसनीय जत्ति कि एउटा सच्चा यहुदीको यहुदी हुने निर्णय। दुवैको निर्णयमा फरक छैन। स्वयं निर्णय स्वभावमा कुनै प्रकारको नैतिक दृष्टिबाट निथ्य छैन। त्यसो भए हिटलर नि? मेरो कानले सजग भएर यहुदी भनेको सुन्यो अनि हिटलर भनेको पनि। म सचेष्ट भएँ। त्यसै बखतमा होटेलमा हल्लीखल्ली बढ्यो। त्यो दार्शनिकले पनि झर्केको जस्तो गर्यो। मैले बुझिनँ उसले भनेको कुरा। मैले पत्रकार मित्रलाई सोधेँ, उनले के भने त्यतापट्टि मेरो ध्यान थिएन। पत्रकारले भन्यो, हल्ला पनि कति बढेको, ग्याइँ ग्याइँले स्पष्ट सुन्न पाइँदैन। सायद हिटलरको बारेमा केही भनिरहेको छ क्यार। हिटलर विक्षिप्त थियो रे। हाम्रो प्रथम भक्ति रुसपट्टि छ हो कि के हो, त्यस्तै के कुरा भनिरहेको छ। एउटाको टटकारो प्रश्न सुन्यो, स्टालिन नि? लेक्चर दिइरहेकै दार्शनिकहरूले भने, स्टालिन रुस होइन। त्यसो त हिटलर पनि त जर्मनी होइन नि। किन तिमीले जर्मनीको विरुद्ध लड्यौ, हिटलरको विरुद्ध मात्र नभई? त्यसले फेरि भन्यो, किनभने युद्धकालमा हिटलर र जर्मनी एउटै तत्त्व भएको थियो। दार्शनिकले जवाफ दिए, के त्यस्तै एक तत्त्व रुस र स्टालिन भएका थिएनन् युद्धकालमा? स्टालिन र हिटलर परस्परमा विरोधी घटना हुन्। तिनको तुलना गर्नु स्थलदृष्टि हो। दुवैले एकनासको अपराध गरे तापनि। अँ महाशय, किन त्यो सोधिरहेको थियो? किनभने मेरो चुनाव, मेरो निर्णय, मेरो निर्णयको प्रतिबद्धता रुसको पक्षमा छ। मेरो भक्ति उसका प्रति छ। दार्शनिकको यो उत्तरपछि स्वीकृतिको सहस्कर ध्वनि उठ्यो टेबलबाट। त्यो जिद्दीवाल युवक भनिरहेकै थियो, नजीहरूको पनि त चुनाव, उनीहरूको निर्णय, उनीहरूको आबद्धता हिटलरको पक्षमा थियो। उनीहरूको भक्ति जर्मनीका प्रति। उसले हरुवा जस्तो जिद्दी समातेर भन्यो, यी कुराहरू केवल तपाईँको चातुर्य हो, वाक्चातुर्य हुन्। र जोसमा आएर ऊ उठेर गयो। हाम्रो नजिकैको टेबलमा पेरिसलाई सभ्यताको केन्द्र भन्ने व्यक्तिले उसको पिठ्युलाई सम्बोधन गर्दै भन्यो, आखिर युवक, दर्शन या साहित्य वाक्चातुर्य नभए के हो त? सत्य शब्द हो। प्रारम्भमा शब्द थियो। शब्दलाई मेटिदियौँ, सत्य मेटिन्छ। कारण सत्यको आत्मा शब्द नै हो। किनभने शब्द या त चातुर्यपूर्ण हुन्छन् या लोसे, पट्याइलाग्दा। सत्य पनि तदनुरूप आमोदनक या नीरस स्वादहीन, जीवित या निष्प्राण। नादब्रह्म इ अ इ उण ए ओच। पत्रकारले भन्यो, त्यसैले आफ्नो जीवनलाई शब्द भन्ने संज्ञा दिइएको छ। डाक्टर आचार्यले अथात घडी हेरेर भन्यो, महाशय, यो शब्दाडम्बरमा भुलेर घर फर्कने विचार छाड्नुभयो कि के हो? हतार गर्नुपर्यो, नत्र प्लेन छुट्ला। उठ्दा उठ्दै पत्रकारले भन्यो, यो शब्दाडम्बर होइन, यसलाई शब्दविलास भन्नुहोस्। आडम्बरमा सुखभोगको संकेत रहँदैन। त्यो त कोरा कौशलहीन गवारपन हो। यहाँका दार्शनिकहरू विचारलाई प्रेयसी भन्ठान्छन्, विलासको वस्तु, रसानुभूतिको वस्तु। डाक्टर भट्टाचार्यले भने, महाशय, विचार विलासको वस्तु होइन। यो रमणी होइन। यो कार्यक्षेत्रको महाभारत, जो हाम्रो जीवन हो, त्यसको अस्त्र हतियार हो। फ्रेन्च सिइसकेको जाति हो, पतनोन्मुख। पत्रकारले भन्यो, त्यसो नभन्नुहोस्। मैले अघि नै भनेँ नि, यिनीहरू प्राय सबैले बन्दुक उठाएका थिए गत महायुद्धमा। कलमका योद्धा या बन्दुकका पनि उस्तै शूर। त्यसो भए उनीहरूको दर्शनसँग उनीहरूको कर्म प्रेरणाको केही सम्बन्ध रहेन? डाक्टर भट्टाचार्यले भने, यही त म भनिरहेको छु। विलासको वस्तु हो दर्शन। यहाँ सस्याकी रमणी र कर्म प्रेरणामा पनि त केही सम्बन्ध छैन? पत्रकारले भन्यो। डाक्टर भट्टाचार्यले फेरि भने, त्यसो भए आफ्नो आफ्नो दर्शनलाई काखी च्यापिरहे पनि उनीहरू जीवनको मैदानमा, युद्धक्षेत्रमा कुनै पनि पक्षपट्टि भएर लड्न थाल्ने थिए। पत्रकारले भन्यो, हो त, यो त ऐतिहासिक संयोग भन्नुहोस् या दर्शनतेर राष्ट्रिय भावनाको अन्धवेग भन्नुहोस्, यिनीहरू हिटलरका विरुद्ध एक भएर लडे। हुन सक्थ्यो यिनीहरू हिटलरको पक्षमा भएर पनि लड्न सक्थे। या यिनीहरूमध्ये कति एकतिर र अर्कोतिर भएर पनि लड्न सक्थे। संयोग महाशय, संयोग। यिनीहरूको दर्शनसँग यिनीहरूको जीवनको ऐतिहासिक कार्यहरूको के सम्बन्ध? दर्शन पनि कला जस्तै सौन्दर्य विज्ञानको एउटा प्रयोग अभ्यास हो। सङ्गीतमा ध्वनिको सङ्गठनद्वारा, चित्रमा रङ्गको नृत्यमा, गीतको विन्यासद्वारा तथा दर्शनमा विचार या शब्दको विन्यासद्वारा सौन्दर्य विज्ञानको प्रयोग अभ्यास हुन्छ। डाक्टर भट्टाचार्यले अलि चर्को स्वरमा भने, विचार या दर्शनले कार्यको सहायक हुनुपर्छ। पत्रकारले भन्यो, दर्शन कला हो, हेतुरहीन विलासको विषय। महाशय, डाक्टर भट्टाचार्यले भन्न नपाउँदै पत्रकारले फेरि भन्यो, महाशय, नटुङ्गिने बहस शब्दको चर्खा जसको अविषम गतिमा असल खराब, सुन्दर असुन्दर, जीवन मरण, हिटलर यहुदी, सेतो कालो सारा बेमेल तत्त्वहरूको साटोफेरो गर्छन्। कुलो र कुरो जता पनि मोड्न सकिन्छ। साँच्ची नै निकै हतार गर्नु परेछ। ट्याक्सीमा होटल र होटलबाट एरोड्रमको दौडादौडको मलाई सम्झना छ। पेरिसको दिनभरिको म्युजियमहरूका कलाहरूका बीच गरेका दौडादौड र साँझमा दर्शनशास्त्रीहरूको विचारका गहिरा सुरुङहरू भित्रको दौडादौड जस्तो ट्याक्सी ड्राइभरको अन्धाधुन्दको हकाई मलाई त्यस एक दिनको मेरो पेरिस आवासको एउटा मात्र प्रबल छाप पर्यो। मिचामिचको भागाभागको रिङ्गिएको ओर्ली एरोड्रम। यहाँ पनि त्यस्तै हतार, नत्र प्लेन छुट्छ महाशय, चाँडै चाँडै। रन्थनिँदै रिङ्गिँदै पेरिसका दुई सहृदय बङ्गाली मित्रसँग हतारको बिदाईको हात हल्लाई फुर्सद पाएर म आफ्नो सिटमा आएर बसेँ। नमस्कार, कृपा गरेर सिटको कम्मरपेटी बाँध्नुहोस्। कृपया सिटको कम्मरपेटी बाँध्नुहोस्। कस्तो भुसुक्क निदाएछु, लागु खाएको जस्तो। प्लेनकी होस्टेसको सुरिलो स्वरले म झस्केर बिउजिएँ। उसको स्वर फेरि सुनियो, अब हामी केही क्षणमा तेलअभिवको एरोड्रममा पुग्छौँ। अहिले मेडिटरेनियम सागरका उपर बहुत समीप छौँ। बिहानको स्वच्छ प्रकाश आकाशमा छरिया थियो। तल निलो भूमध्य महासागर, मेडिटरेनियम सागर लघु तरङ्गले स्पन्दित टाढा टाढा पृथ्वीका किनारमा उठेका लहरा बुट्टेदार नक्सा जस्ता धेरै दिनपछि यस्तो उज्यालो देख्न पाएँ। धोइएको जस्तो टहटहाउँदो सुकिलो र पृथ्वी पनि प्रकाश स्नाता भएर स्वच्छ भएको चराचर सुस्पष्ट किसिमबाट झकझक गरिरहेको। एकैछिनमा त तँलाई नै एकैचोटि छुला जस्तो गरेर जहाज पिङ जस्तो मच्चिँदै ओर्ल्यो र समुद्रलाई हठात छोडेर पृथ्वीमाथि उड्न थाल्यो। त्यस आतप्त पृथ्वीको बालुवा राशि पग्लेर प्रकाश प्रवाह भएर बगेको जस्तो भयो। पहेँलो बुट्टाबुट्टी हरिया सघन बगैँचाहरू, खेत, गाउँ, बस्ती सारा मान तल थकिँदै तीव्र गतिले पछिल्तिर बग्न थाले, वेगको प्रवाहमा परेर। मैले निश्चय नै यात्रीको अजनबी व्यवहार गरेँ होला। नयाँ ठाउँमा पुगेपछि यात्रुहरूका आँखा केही खोजेको जस्तो चारैतिर घुम्न थाल्छन्। त्यस्तै मैले पनि यताउति पक्क परेर हेर्न थालेँ। हुला, पेरिसको ओर्ली एरोड्रमको चकचकी र त्यहाँको लडकभडक नफासतपछि यो लड एरोड्रम यति सादा लाग्यो कि कुनै गाउँमा पुगेको जस्तो भयो। मेरो त्यस समयको लाटोपन अजनबीको साधारण विस्मयको हेराइ मात्र थिएन, त्यसमा थपिएको थियो होला। भन्सार अड्डाको तगारो काटेर बाहिर आइपुग्नासाथ खाकी पेन्ट र हाफ सर्ट लाएको हँसिलो व्यक्तित्व भएको मानिसले भन्यो, क्षमा गर्नुहोला महाशय, तपाईँ के नेपालबाट आएको होइन मिस्टर? मैले भने, हो। उसले मेरो हातको सुटकेसलाई मबाट लिएर घरपट्टिको शिष्टाचारले भन्यो, स्वागत छ इजरायलमा। म तपाईँका सेवाका लागि हिस्टडटबाट खटिएको व्यक्ति हुँ। एक हप्ताको लागि तपाईँको मित्र र गाइड। त्यसै बखतमा मलाई लाग्यो, गोल्डबर्गले म इजरायल आउने कुराको खबर पठाइसकेको रहेछ।